दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाको दिन जस्तै आजका पनि मुख्य मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमाझ हामीले केही दिनदेखि समाचार सम्प्रेषण बन्द गरेका थियौँ र अब दैनिकी जस्तै बिहान 5 बजे र साँझ 5 बजे दैनिकी समाचार आउनेछ। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ उपप्रधानमन्त्री तथा गृहमन्त्रीको प्रसंगबाट। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी प्रशासनको प्राथमिकतामा गरिब र निमुखा जनता हुनुपर्ने बताएका छन्। पावर र पहुँच भएकाहरू सहजै प्रहरी हाकिम कहाँ पुग्ने, तर सर्वसाधारण गरिब निमुखाले आफ्ना कुरा राख्नै नसक्ने स्थिति अन्त्य गर्नुपर्ने उनले बताएका छन्। शुक्रबार गृह मन्त्रालयको कार्यभार सम्हालेपछि निर्देशन दिँदै श्रेष्ठले प्रहरी प्रशासनले कसैको दबावमा काम गर्नु नपर्ने बताएका छन्। संविधानलाई हेर्ने, कानुनलाई हेर्ने, जनतालाई हेर्ने, एउटा निमुखाले सांसद वा मन्त्रीहरूलाई भनेर काम गराउन पनि नसक्ने भन्दै उनले भने, कुनै पनि समस्या भए समाधान गरौँला, तर जनताको सेवा गरिब र निमुखालाई प्राथमिकता होस् भन्दै उहाँले बताउनु भएको हो। उनले अपराध नियन्त्रणमा उदारता अपनाउने वा सम्झौता गर्ने छुट कसैलाई नभएको समेत बताएका छन् भने अपराध नियन्त्रण मन्त्रालयको प्रमुख जिम्मेवारी भएको भन्दै उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले कसैले कुनै पनि प्रकारको मैलाजा गर्ने, उदारता अपनाउने र सम्झौता गर्ने छुट दिइने छैन भन्दै उहाँले बताउनु भएको छ। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अपनाइने उहाँले बताउनु भएको हो। मिटर ब्याज पीडित र सरकार बीचको वार्ता शनिबारसम्मका लागि स्थगन भएको छ। पुनः छलफल गर्ने गरी वार्ता शनिबारसम्मका लागि स्थगन भएको सङ्घर्ष समिति सदस्य सङ्घर्ष दाहालले बताएका छन्। वार्ता शनिबार 11 बजेसम्मका लागि स्थगन भएको छ भन्दै उनले भने, हामी प्रधानमन्त्री भेट्न पनि चाहन्छौँ। वार्तामा अबका दिनमा के के गर्ने भन्ने विषयमा सहमति जुटे पनि हालसम्म पीडित भएका किसानलाई न्याय दिलाउनका लागि कस्तो निर्णय गर्ने भन्नेमा वार्ता अड्किएको छ भन्दै बताइएको छ। विशेष गरी मिटर ब्याज पीडित र सरकार बीचको वार्ता शनिबारसम्मका लागि स्थगित भएको छ। खानेपानी तथा सरसफाई मन्त्री अब्दुल खानले राजीनामा दिएका छन्। मन्त्री परिषद पुनर्गठन गर्दा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नपाएपछि खानले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका हुन्। 10 पुसमा प्रचण्डलाई समर्थन गरेको जनमतले सुरुदेखि कृषि वा उद्योग मध्ये एक मन्त्रालय पाउनुपर्ने माग गर्दै आएको थियो। 11 पुसमा बिना विभागीय मन्त्री बनेका खानलाई प्रधानमन्त्रीले 3 माघको मन्त्री परिषद पुनर्गठनका क्रममा खानेपानी मन्त्रालयको जिम्मेवारी दिएका थिए। सुरुमा असन्तुष्टि जनाएर मन्त्रालय नगएकाले उनले 11 माघमा पदभार सम्हालेका थिए। राष्ट्रपति निर्वाचनसँगै सत्ता गठबन्धन भत्कियो र कंग्रेस सहितको नयाँ गठबन्धन बन्यो। कंग्रेस र माओवादी केन्द्रले जनता समाजवादी पार्टी जसपालाई उपराष्ट्रपति दिने सहमति गरेपछि जनमतले उपप्रधानमन्त्री सहित दुई मन्त्रालय आफूहरूले पाउनुपर्ने माग राखेको थियो। पछिल्ला छलफलहरूमा प्रदेश 2 को मुख्यमन्त्री र केन्द्रमा उद्योग मन्त्रालय पाउनुपर्ने जनमतको माग थियो। त्यसमा सकारात्मक देखिएका प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्दा उद्योग मन्त्रालय कंग्रेसलाई दिएपछि खानेपानी मन्त्री खानले राजीनामा दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार विस्तारपछि सरकारले इतिहासमा नयाँ रेकर्ड बनाउने गरी काम गर्ने दावी गरेका छन्। आज दिउँसो कोटेश्वरमा नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठनको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार भएपछि सरकारका कामले गति लिने बताउनु भएको हो। यसपटक इतिहासमा गौरव गर्न सकिने केही काम गर्न खोज्दैछु, केही ठूला आयोजना र राष्ट्रले गौरव गर्ने निर्णयहरू गर्नेछु भन्दै प्रचण्डले भनेका छन्। प्रधानमन्त्री भएको 3 महिनामा उनले आज 7औं पटक मन्त्री परिषद विस्तार गरेका छन् र अझै मन्त्री परिषदलाई पूर्णता दिन भने सकेका छैनन्। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा भएको समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरूलाई शपथ गराएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसको सिफारिसमा 4, नेकपा एकीकृत समाजवादीका 2 जना तथा आफ्नो दल माओवादी र जनता समाजवादी पार्टी जसपाबाट एक एकजनालाई मन्त्री नियुक्त गरेका छन्। कंग्रेसका उपसभापति पूर्णबहादुर खड्का उपप्रधान तथा रक्षा मन्त्री भएका छन् भने डाक्टर प्रकाश शरण महत अर्थमन्त्री, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र सीता गुरुङ शहरी विकास मन्त्री भएकी छन्। जनता समाजवादी पार्टी जसपाको सिफारिसमा अशोक राई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भएका छन्। यस्तै एकीकृत समाजवादीका उपाध्यक्ष बेदुराम भूषाल कृषि तथा पशुपन्छी विकास र उपमहासचिव प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री नियुक्त भएका छन्। माओवादी केन्द्रबाट उपमहासचिव शक्ति बस्नेत ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री बनेका छन्। उनीहरूले शपथ लिएका हुन्। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भने मन्त्रालय फेरिएको छ। 11 पुसमा भौतिक पूर्वाधार मन्त्री भएका उनलाई गृह मन्त्रालयको जिम्मेवारी दिएको छ। दर्शक महानुभावहरू, त्यहाँको तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 142 जनामा कोभिड-19 कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1079 जनाको नमुना परीक्षण गर्दा 142 जना संक्रमित भएको पाइएको छ। मन्त्रालयका अनुसार आरटीपीसीआर विधिबाट 381 र एन्टिजेन विधिबाट 698 जनाको परीक्षण गरिएकोमा 142 जनामा कोरोना संक्रमण पुष्टि भएको पाइएको हो। तीमध्ये आरटीपीसीआर विधिबाट 44 र एन्टिजेन विधिबाट 98 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले बताएको छ। आरटीपीसीआर विधिबाट मात्र गरिएको परीक्षणको आधारमा देशमा हाल सक्रिय संक्रमितको संख्या 163 रहेको पनि मन्त्रालयले जनाएको छ। नवनियुक्त अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रलाई गति दिने गरी प्रभावकारी काम गर्ने प्रतिक्रिया दिएका छन्। आज अर्थ मन्त्रालयमा पदभार ग्रहण गर्ने क्रममा पत्रकारसँग प्रतिक्रिया दिँदै उनले यस्तो बताएका हुन्। खर्च कटौती गर्ने दिशामा काम गर्ने उनले बताए। राजस्वको आधार बढाउन सकिएको खण्डमा खर्च गर्ने क्षमता पनि बढाउन सकिने भन्दै महतले अन्तर्राष्ट्रिय लगानी भित्राउनका लागि उपयुक्त वातावरण निर्माण गर्ने बताएका छन्। अहिले अर्थतन्त्र समस्यामा रहेकाले अप्ठ्यारोमा परेको परिवारले जस्तै गरी काम गर्ने उनले बताए। खर्च गर्नुपर्ने क्षेत्रमा मात्रै गर्ने र खर्च गर्न नहुने क्षेत्रमा पनि खर्च कटौती गर्ने बताएका छन्। अहिले हाम्रो साधारण खर्च बढी छ, पुँजीगत खर्च हामीले गर्न सकेका छैनौँ। राजस्वभन्दा बढी साधारण खर्च छ। अर्थतन्त्रको समग्र मागमा कमी आएको छ। विभिन्न क्षेत्रमा लगानी शिथिल भएको छ भन्दै डाक्टर महतले बताउनुभयो। राजस्वको आधार सङ्कुचित हुँदै गएकाले राजस्व बढाउने दिशामा काम अगाडि बढाउने दिशामा काम गर्ने डाक्टर महतले बताएका छन्। विशेष गरी अर्थतन्त्रलाई गति दिने गरी काम गर्न पहल गर्छु भन्दै नवनियुक्त अर्थमन्त्री महतले बताउनु भएको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत पाएका छन्। आज दिउँसो बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री शर्मालाई चार दलका 38 सांसदले विश्वासको मत दिएका हुन्। मतदानमा सहभागी 39 जना सांसदमध्ये मुख्यमन्त्री शर्माको पक्षमा 38 मत खसेको छ भने विपक्षमा एक मात्रै मत परेको छ। दर्शक महानुभावहरू, उनले राप्रपाका बाहेक सबै दल र स्वतन्त्र सांसदहरूको समेत मत प्राप्त गरेका छन्। शर्मालाई नेपाली कङ्ग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 9, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र देवराज शाही एक एक जना सांसदले शर्माको पक्षमा मत हालेका हुन्। मुख्यमन्त्री शर्माले यसअघि 6 माघमा एमाले राप्रपा सहितको विश्वासको मत प्राप्त गरेका थिए। यद्यपि राप्रपाले समर्थन फिर्ता लिएपछि दोस्रो पटक विश्वासको मत लिएका हुन्। गत मङ्सिरमा भएको प्रतिनिधि सभा चुनावमा काठमाडौँ 1बाट पराजित भएका रमेश खरेल बारा 2मा हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उम्मेद्वार हुने भएका छन्। रासोपाको आन्तरिक प्रतिस्पर्धामा अन्य उम्मेद्वारले रमेश खरेललाई समर्थन गरेपछि उनी पार्टीबाट निर्विरोध उम्मेद्वार बनेको रासोपाका प्रवक्ता मुकुल ढकालले जानकारी दिनुभयो। बारा 2मा खरेलसँगै युवराज नेउपाने रासोपाबाट उम्मेद्वार बन्न दावेदार थिए। बारा 2मा उठ्न लागेका खरेल मङ्सिरको चुनावमा काठमाडौँ 1मा पाँचौं भएका थिए भने उनी मङ्सिरमा नेपाल सुशासन पार्टीबाट उम्मेद्वार बनेका थिए। विशेष गरी काठमाडौँ 1मा हारेका रमेश खरेल राष्ट्रिय स्वतन्त्र पार्टीबाट बारा 2मा उपचुनाव लड्ने भएका छन्। नवनियुक्त उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सबैलाई सम्मान र विश्वास गर्ने परिस्थिति निर्माण गरेर सरकार सफल बनाउने प्रतिबद्धता जनाएका छन्। आज राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि मन्त्रालयको कार्यभार सम्हाल्दै सिंहदरबारमा उनले यस्तो बताएका हुन्। मन्त्री खड्काले रक्षा मन्त्रालय एकदमै महत्त्वपूर्ण मन्त्रालय भएको र सबै सम्बन्धित पक्षहरूसँगको छलफलबाट आफू अघि बढ्ने बताएका छन्। त्यसकारण सबैलाई सम्मान र विश्वासको परिस्थिति सृजना गर्छौँ भन्दै उपप्रधानमन्त्री खड्काले बताउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नगद प्रवाह योजना तर्जुमा समिति गठन गरेका छन्। यो उनको अर्थमन्त्रीका रूपमा पहिलो निर्णय भएको मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभएको छ। यो समिति बजेट तथा कार्यक्रम महाशाखा प्रमुखको संयोजकतामा रहनेछ। समितिमा मन्त्रालय मातहतका विभागीय प्रमुख, महालेखा नियन्त्रकको कार्यालय, नेपाल सरकार, नेपाल राष्ट्र बैंक, सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका प्रतिनिधिहरू सदस्य समेत रहने बताइएको छ। सरकारी कोषको अध्ययन गरी यो समितिले सरकारलाई चाल्नुपर्ने कदमबारेमा सुझाव दिने भएको छ। चितवन क्षेत्र नम्बर 2मा आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा एमालेबाट जिल्ला अध्यक्ष रामप्रसाद नेउपाने उम्मेद्वार हुने भएका छन्। एमाले जिल्ला कमिटिको आज बसेको बैठकले जिल्ला अध्यक्ष नेउपानेलाई उम्मेद्वार बनाउन सिफारिस गर्ने निर्णय गरेको हो। नेउपानेले गत मङ्सिर 4 गतेको निर्वाचनमा चितवन क्षेत्र नम्बर 3बाट एकल सिफारिस भएर पनि उम्मेद्वार बन्न पनि पाएका थिएनन्। एमाले चितवन क्षेत्र नम्बर 3मा कङ्ग्रेसका विद्रोही उम्मेद्वार दिनेश कोइरालालाई समर्थन गरेपछि नेउपानेको उम्मेद्वारी पार्टी केन्द्रले माथिबाट नै तानिदिएको थियो। एमाले विद्यार्थी संगठन रासोबीमा आबद्ध भएर 2053 सालदेखि नै पूर्णकालीन भएका न्यौपाने युवा नेता मानिन्छन्। विशेष गरी चितवन 2मा एमालेबाट पार्टी अध्यक्ष रामप्रसाद न्यौपाने उम्मेद्वार हुने भएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बुद्ध जन्मस्थान लुम्बिनीलाई फिल्म नगरीको रूपमा विकास गर्न पहल गर्ने बताएकी छन्। यसका लागि कार्ययोजना पेश गर्न चलचित्र विकास बोर्डलाई उनले निर्देशन समेत दिएकी हुन्। आजदेखि लुम्बिनीमा सुरु भएको 3 दिने गौतम बुद्धको जीवनी र दर्शन सङ्गत रहेर जीवनीमा चलचित्र निर्माण अन्तर्राष्ट्रिय बजार तथा पर्यटन प्रवर्धन कार्यशालाको उद्घाटन गर्दै मन्त्री शर्माले उक्त कुरा बताएकी हुन्। हालैको भारत भ्रमणमा आफूले दोलखाको चरीकोटमा निर्माणाधीन अन्तर्राष्ट्रिय फिल्म नगरीको निर्माणमा सघाउन भारतीय अधिकारीहरूलाई आग्रह गरेको बताएकी छन्। नेपाल फिल्म छायाङ्कनको आकर्षक गन्तव्य थलो रहेको भन्दै उनले आफूले भारतीय सञ्चार सचिवलाई दोलखा फिल्म सिटी बनाउन सघाउन आग्रह गरेको समेत बताएकी छन् र सरकारले सातै प्रदेशमा फिल्म सिटी बनाउने योजना यसअघि नै बनाइसकेको छ। वीरगञ्ज महानगरपालिकाले सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका अनधिकृत संरचनामा डोजर चलाएको छ। वीरगञ्ज महानगरपालिका 25 ड्राइपोर्ट स्थित सार्वजनिक जमिन अतिक्रमण गरेर बनाइएको अनधिकृत घर टहरा डोजर लगाएर भत्काएको हो। ड्राइपोर्ट चोक नजिकै करिब 17 कट्ठा सार्वजनिक जग्गामा बनाइएका 4वटा पक्की भवन तथा 17वटा टहरामा डोजर लगाएर हटाएको महानगरको प्रशासन तथा व्यवस्थापन महाशाखाका प्रमुख राजकृष्ण ताम्राकारले जानकारी दिनुभएको छ। विशेष गरी अनधिकृत संरचनामा वीरगञ्ज महानगरपालिकाले डोजर चलाएको छ। आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 1000 र चाँदीको मूल्य तोलामा 25 रुपैयाँले बढेको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य प्रति तोला 1,09,200 र तेजाबी सुनको मूल्य 1,08,700 रुपैयाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य 1400 रुपैयाँ प्रति तोला तोकिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहानीको समाचार 5 बजे र साँझको समाचार पनि 5 बजे तपाईँहरूले यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। अबदेखि दैनिकी तपाईँहरूमाझ समाचार आउनेछ, त्यसकारण दैनिकी समाचार हेर्ने गर्नुहोला। फेरि पनि तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।